Very private person. मेरो इन्स्टाग्राम प्राइभेट थियो। अनि मैले the only thing I liked doing was अलिअलि एडिट गर्न कि, and it was never like यो देखाउँछु, it was never for views, following, nothing. It was like a therapy for me and a form of self expression, and making video has always been a form of self expression for me. अनि फर्स्टमा यहाँ नेपालमा आउँदाखेरि म यहाँ 13 वर्षपछि आएको थिएँ as an adult for the first time. अनि I wanted to document मेरो लागि नेपाल यस्तो यस्तो छ भनेर। सो मैले ठ्याक्क क्यामेरा पनि ठ्याक्क किनेको थिएँ त्यो त्यतिखेर। अनि म जहाँ जान्थेँ सबैको पोर्ट्रेटहरू खिच्थेँ, अनि जे पनि खिच्थेँ, not just portrait, like बारीमा कोही काम गरिरहेको छ भने सोधेर फोटो खिच्थेँ, एनिमल, कुकुर, जो जे देख्थ्यो, मेरो आँखाले जे देख्थ्यो मेरो क्यामेराले पनि त्यही देखेर म खिचिहाल्थेँ। And then I started making vlogs because मेरो प्यारेन्ट्स वर वरिड म किन नेपाल यति धेरै बसिरहेको छु भनेर, and I wanted to show them म नेपालमा के गरिरहेको छु, म यत्तिकै हाहाहुहु मात्र होइन, म काम गरिरहेको छु, I'm trying to make videos भनेर मैले त्यो कारणले भ्लग गर्न लगाएको। Another reason why I started making videos was म पहिला इन्स्टाग्राममा कस्तो सिम्पल कुराहरू पोस्ट गर्थेँ, अनि मेरो साथी, विदेशमा बस्ने साथी अथवा अडियन्सहरूले ए नेपालमा पनि यस्तो हुन्छ भनेर छक्क परेर मलाई रेस्पोन्स दिन्थ्यो क्या। अनि I would post like the अलिक कस्तो बेसिक कुरा, अनि I felt like they were so out of touch कि नेपाल यस्तो मोडर्न भइसक्यो भनेर थाहा थिएन। And then I was like, okay, म यहाँ हुन्जेलसम्म म देखाउँछु नेपाल अहिले कस्तो छ भनेर। So that kind of kick started the journey of, again, it was never for like म कन्टेन्ट बनाउँछु भनेर, it was more for myself, document गर्छु, it would be nice to look back पछि, लाइक 10 वर्षपछि, ए म के गरिरहेको थिएँ नेपालमा भनेर। So that's how it kind of just took off me.
Okay. Yeah, but I think you've done that pretty well because नेपाललाई अलि डिफ्रेन्ट वेमा, पर्सपेक्टिभमा रिप्रेजेन्ट गरिराख्नु भएको छ होइन? ट्राभलिङ, टुरिज्म पनि आउँछ नि त। We'll get into that as well. So Srishesh, हजुरको चाहिँ कसरी सुरु भयो content journey?
So I guess content was in my blood के पहिल्यै बच्चादेखि नै होइन। हामी ग्रेड 5मा हुँदाखेरि चाहिँ एभ्री दसैँ फेस्टिभलमा चाहिँ दाजुभाइहरू सबैजना कजन्सहरू मिलेर चाहिँ एउटा हरर मुभी बनाउँथ्यो कि। अनि नाम चाहिँ के थियो भन्दा चाहिँ हेलमेट प्रडक्सन थियो कि त्यो बेला। किन भन्दाखेरि चाहिँ एउटा मेरो बहिनीको चाहिँ मसरुम कट थियो अनि उसको हेलमेट जस्तै थियो कि,
Oh God.
त्यही भएर एउटा हेलमेट प्रडक्सन भनेर सो त्यो बेला बनाउँथ्यो। अनि मैले कसरी फिगर आउट गरेँ कि मलाई एक्ट गर्नु मन लाग्छ, मलाई यस्तो खालको स्किटहरू बनाउनु मन लाग्छ भन्दा चाहिँ खास गरी मेन एउटा हिरो चाहिँ मेरो मामाको छोरा थियो कि होइन। अनि ऊ चाहिँ चाँडै सुत्यो कि, अनि we tried waking up, कति उठाउनु खोज्यो उठे उठेन कि। अनि म गर्छु, म गर्छु, म गर्छु भने कि होइन। अनि त्यसपछि मैले एक्ट गरेँ अनि त्यहाँबाट थाहा भयो कि ए मलाई त कस्तो इन्ट्रेस्ट रहेछ, एकदमै रमाइलो लाग्दो रहेछ क्यामेराको अगाडि एक्ट गर्न, स्किट बनाउनु होइन। सो त्यस्तै गरी युट्युबरहरू पनि म त्यो बेला सुपर वुमेन, रायन हिगाहरूको एकदमै हेर्थेँ कि, मलाई एकदमै त्यो बनाउनु मन लाग्थ्यो कि। सो एज एकता मेरो पनि कोभिडको टाइममा नै मैले डिजेको content, for those who don't know होइन, म पहिला डिजे गर्थेँ।
Oh wow.
So मैले चाहिँ वेडिङहरूमा गएर चाहिँ फर ओन्ली 1000 रुपिज है, 1000को लागि मैले एक रात मैले डिजे गर्थेँ होइन। त्यसरी नै मैले खुद्रुकी एउटा किनेँ अनि जम्मा गर्दा गर्दा गर्दै एउटा I bought my first phone. अनि त्यहाँबाट चाहिँ मैले मेरो लाइक टिकटकमा मैले कन्टेन्टहरू सुट गर्न थालेको छु। त्यहाँबाट चाहिँ मेरो यसरी सुरु भएको। सो बिफोर कन्टेन्ट क्रिएसन म चाहिँ I used to DJ as a freelancing. अनि त्यसपछि फुल टाइममा चाहिँ म at least 2.7 years चाहिँ म कलेजमा काम गर्थेँ, where Ekta used to study के।
Oh, यहाँ त
सो म चाहिँ स्टुडेन्ट सर्भिसमा थियो अनि so she was a student over there.
Reunion भएको रहेछ नि त यहाँ त पुरै on the stage. Yeah, so that's how you started, but amazing DJ बाट.
Yeah.
You also used to work in a bank? Yeah, so banker, I cannot imagine.
No, not bank, not in bank. कलेजमा काम गर्थेँ म।
College, okay, I cannot imagine Srishesh doing any other than acting on his skitहरू.
Yeah.
But DJ is something about maybe in the end we can see that as well, maybe some other time, right? But त्यसरी सुरु भएको रहेछ। Now going to the present again, तपाईँहरूले चाहिँ के कुरा ठिक गर्नुभएको जस्तो लाग्यो यहाँसम्म पुग्नको लागि? Because के एडभाइस दिन चाहनुहुन्छ to all the aspiring content creators जसले मेबी फ्यु पोस्ट गर्नुभएको छ जुन त्यति आइरहेको छैन भ्युज, र हामी आत्तिन्छौँ नि त कहिलेकाहीँ, ल भ्युजै आइरहेको छैन, सोसियल मिडिया हेर्दाखेरि त सबको भ्युज आइरहेको जस्तो लाग्छ, हाम्रो भइरहेको छैन, के गल्ती गरिरहेको छु कि के भइरहेछ जस्तो। So let's go back to your first post र अहिले के चाहिँ तपाईँहरूले ठिक गर्नुभयो र के एडभाइस दिन चाहनुहुन्छ?
Shall I start? So मैले एउटा एकदम ठिक कुरा चाहिँ के गरेँ भन्दा I stuck to my brand voice के। I never followed trends. I never danced on my TikTok. Not saying that it's a bad thing, but that was not me. And one thing that I did right was saying no, learning to say no. Yes, I mean, saying no to brand deals, because brand deals त कति आइरहन्छ होइन, तर त्यो भन्ने बित्तिकै just because they are paying certain amount of cash doesn't mean you say yes to each and every brand. त्यसो भए त you lose your brand voice. सबै सबै ब्रान्डहरूलाई यस भन्यो भने थोरै पैसाको लागि पछि गएर त कसैले पत्याउँदै पत्याउँदैन नि कुरा। So you have to be very selective. Yes, सुरुमा ब्रान्ड्सहरूलाई नो भन्यो भने you are gonna lose some amount of cash, but in the long run you are gonna build such a strong brand voice. पछि त्योभन्दा नि डबल, ट्रिपल, क्वाड्रुपल गरेर नै पैसा आउँछ कि। So one thing that I did right was saying no to many brands and sticking to my brand voice. That's the only thing.
You stick to your niche and that's what it got you here.
Yep. Yes, exactly.
Yeah.
I didn't say yes to every single brand. You don't see me promoting junk food one day and staying fit the other day. Like, I stick to my principles and values, and that's the right thing I did. Another thing was discipline and consistency.
So whatever Ekta is in real life, I think we can see that in reel as well. र कहिले if you don't have to fake it, then it's so easy to make contents. किनभने तपाईँ जे हो त्यही नै भनिराख्नु भएको छ। I think that is something so important, being your real self. किनभने कति बेला हामी भड्किन्छौँ नि त, यो जस्तो पनि कन्टेन्ट बनाउँ कि यो जस्तो। So sticking to your niche is so important. And Srishesh, हजुरले के ठिक गर्नुभयो जस्तो लाग्छ अनि के एडभाइस दिन चाहनुहुन्छ?
For everyone starting out, म के भन्न चाहन्छु भने don't go for the numbers होइन, लाइक don't for the त्यो रिच धेरै आएन भनेर त्यो डिमोटिभेट चाहिँ नहौँ भन्छ। किनकि मैले पनि स्टार्टिङ आउट गर्दाखेरि आइल गिभ एन इक्जाम्पल है। सो मैले कोभिडमा मेरो फर्स्ट भिडियो बनाएको थियो भनेको थिएँ नि होइन, it was about डिजेइङको होइन। त्यो बेला अमङ अस भन्ने एकदमै चल्थ्यो नि त नि त्यो गेम। सो त्यसको लागि चाहिँ ट्रेन्ड छ भनेर मैले चाहिँ I collab with my friend, ऊ चाहिँ म्युजिक प्रड्युसर थियो कि। सो उसँग मिलेर चाहिँ मैले एउटा लाइक एक महिनाको प्रोजेक्ट थियो कि त्यो होइन। लेट्स चाहिँ मलाई ग्रिन स्क्रिन चाहिरहेको थियो, I didn't have enough money त्यो ग्रिन स्क्रिन किन्नलाई होइन। सो मैले के गर्थेँ भन्दा चाहिँ त्यो हाम्रो जुन चाहिँ हरियो फाइबर झोला हुन्थ्यो नि, त्यो मैले 30वटा किनेर मास्टर टेलरलाई गएर then कटाएर सिलाएर त्यसरी ठुलो ग्रिन स्क्रिन एउटा हालेको, त्यही पनि अझै पुगेन कि होइन। सो एभ्री त्यो डिआइवाई प्रोजेक्टहरू गरेर चाहिँ मैले सेटअप गरेँ, भिडियो बनायो एक मिनटको, मम्मीको नि फर्स्ट डेब्युट थियो त्यो बेला होइन। अनि I thought it would go मिलियन्समा के त्यो युट्युबमा होइन, तर स्याडली 1000 भ्युज पनि आएन। अनि I was like so demotivated के त्यो बेला होइन। तर what I learn from there कि मैले भिडियो एडिटिङ सिकेँ क्या मैले त्यहाँबाट। अनि अहिले मलाई यति फाइदा भइरहेछ त्यसले। मैले प्रिमियर प्रो फर्स्ट टाइम मैले इन्स्टल गरेँ, क्र्याक भर्सन चलाउँथेँ मैले होइन। सो त्यहाँबाट मैले भिडियो एडिटिङहरू सिकेँ। सो अहिले चाहिँ म दाभिन्चीमा मुभ भएको छु, किन धेरै अलिकति उ भएर होइन। अनि सो या त्यहाँबाट चाहिँ सिकिन्छ कि like focus on good story telling rather than views भन्छ कि। Don't go for the numbers, focus on good story telling के। या अनि इभन मिस्टर बिस्टले भन्छ यो फर्स्ट 100 भ्युज गर्न सक् होइन। मेरो पनि 30-40वटा सर्ट्समा चाहिँ अलिकति फरक हुन्छ होइन। अब युट्युबमा it's a very hard game, long game होइन। सो सर्ट्समा चाहिँ मेबी यो 30-40 भिडियोज गर्न सक्, तर eventually you will find your niche, you will find your audience होइन। Just focus on good story telling, त्यति नै भन्न चाहन्छु म चाहिँ।
Thank you so much, Srishesh. And yes, good things take time. र अहिले के छ भने जे पनि भाइरल छिटो हुन्छ जस्तो लाग्छ। हामी एउटा भिडियो भाइरल हुन साथ will get so many brand deal जस्तो लागेर चाहिँ हामी कहिले इम्पेसेन्ट हुन्छौँ and we give up. But as you can see, long journey पछि बल्ल उहाँहरू यता आउनुभएको हो नि त। सो हजुरहरूको त बल्ल जर्नी सुरु भएको छ। So that was really well said that we should never be demotivated. Now going back to Supat, हजुरको चाहिँ के छ advice?
For content creation,
Yes, content creation and just your journey. तपाईँले चाहिँ के राइट गर्नुभयो that you are here र एडभाइस के दिन चाहनुहुन्छ?
I feel like the key to success is, especially content creation, the key to success is longevity, and the key to longevity is doing what you want and what's good for your soul. Even like तपाईँले भिडियो बनाउनुहुन्छ अथवा जे लेख्नुहुन्छ, जे कलाकार हुनुहुन्छ, you have to do something आफ्नो लागि पहिला, not to impress आमा बुवा अथवा प्यारेन्ट्स, सरी, अङ्कल आन्टी, छिमेकी जो भए पनि। I feel like Going back to being consistent and longevity, you have to do it for yourself अनि आफ्नो सोललाई. You have to try and impress the 10-year-old आफू बच्चामा जस्तो थियो. You have to impress the kid in you. अनि again, it's not about the numbers, it's not about यताउता. You have to do it for yourself जस्तो लाग्छ, first and foremost. अनि अर्को कुरा चाहिँ, you have to have the discipline to separate your emotions from the current state of your mind, because sometimes if you want to stay consistent, there will be days where you don't want to make a video, you don't want to write यताउता, and that's where you have to be disciplined to separate your temporary emotion and do what needs to be done जस्तो लाग्छ. And I feel like that's the key to be successful in this field, first and foremost.
Well said, well said. Thank you so much, Supath. Now, एउटा क्वेसन चाहिँ मलाई श्रीशेषको लागि पनि थियो। अब तपाईँहरूको त सोलो देखिरहेको हुन्छु कन्टेन्ट्स, होइन? सुपथको we see with so many people, new strangers, new faces all the time. Ekta, we always see a beautiful face. तर श्रीशेषकोमा चाहिँ आन्टी पनि हुनुहुन्छ है। त्यो आइडिया कसरी आएको थियो? So do you remember the first video that you made with aunty?
या, त्यही मैले अघि भनेको जुन चाहिँ त्यो पछाडि ग्रिन स्क्रिन बनाएको थिएँ नि मैले।
हो,
सो त्यो बेला चाहिँ राति हामी एज सुपथ सेड कि एकदमै ट्याट्या र टुटुट हुन्छ नि त नि, हाम्रो फेरि मेन असन एरियातिर बस्ने फेरि एकदमै हल्ला हुन्छ नि त नि। रातिको 12 बजेतिर सुट गरेको थियो हामीले। अनि मम क्या टायर्ड भइसक्यो थियो, त्यही पनि गरेर त्यो बेला फेरि कोभिडको टाइम थियो, अनि मास्क लाएर चाहिँ ममलाई एउटा क्यारेक्टर बनाएको थियो। अनि ममको रोल वाज चप्पलले हान्नेवाला थियो होइन। अनि she did so naturally कि, अनि कमेन्ट भयो कि। अनि या, मेरो त एकचोटि टाउकोमै लाग्यो हेलमेट।
धेरैचोटि हान्यो होला सबै रिस त्यति बेला।
सो त्यहाँबाट चाहिँ स्टार्ट भएको थियो। अनि कमेन्टमा पनि ममको कस्तो मन पऱ्यो भनेर भनिरहेको थियो। अनि बेमान बच्चा चाहिँ कहाँबाट ओरिजिनेट भएको भन्दाखेरि चाहिँ यस्तो भएको थियो, we were in a picnic, हामी एउटा पिकनिकमा थियो होइन। अनि एउटा कन्टेन्ट बनाउँदै थियो मैले, अलिअलिवाला आएको या, त्यो बेला बनाउँदै थियो। अनि त्यहाँदेखि त्यसपछि मम्मीलाई हाम्रो के भन्छ फ्यामिलीमा चाहिँ एकदमै के बेमान भन्ने वर्ड एकदम पपुलर के त्यो बेला है, नेवार फ्यामिलीमा एकदम पपुलर, जसले पनि ए बेमान बेमान भनेर हुन्छ।
नेवार फ्यामिली अफ
अनि सो एउटा गाली गर्ने शब्द चाहिरहेको थियो, अनि ल बेमान बच्चा भन्दै न त भनेर भन्न लाग्थ्यो कि मैले ममलाई होइन। अनि ममले ए बेमान बच्चा भनेर भन्यो कि होइन। अनि कस्तो त्यो कमेन्टमा चाहिँ मान्छेहरूले अडियन्सहरूले रियाक्ट गरे कि लाइक हुन्छ नि, it's all about अब अडियन्स नै हो नि त नि होइन। अनि अडियन्सलाई मन परेर कमेन्ट भरि थियो, अनि वाउ मान्छेहरूलाई मन परेछ भइरहेको थियो। अनि let's maybe try on other video पनि भएको थियो। त्यो त्यहाँबाट चाहिँ ओरिजिनेट भएको कि त्यो बेमान बच्चा भनेर। फेरि मान्छेहरूले मलाई आजकल बेमान बच्चा भनेर चिनिसके कि।
होइन, देख्नुहुन्छ नि त तपाईँ अलिक बेमान बच्चा जस्तै नै, त्यही भएर I think we can all agree to that, looking at the contents and everything है।
या।
So yeah, so that was so nice. हजुरहरूको भिडियो सँगै हेर्दाखेरि पनि कस्तो रमाइलो एउटा रिलेसन पनि लाग्छ। र अब एकता, सुपथ, हजुरहरूको चाहिँ first brand collaboration, do you remember? I am sure like way back, तर के याद छ हजुरलाई अनि कस्तो थियो reaction?
I remember my first brand collaboration. Actually, a brand called Juas reached me out. I've told you this before. So I was there promoting cold press oils. I was importing it from US, India, because नेपालमा पाउँदैन थियो कि। अनि जुवास भन्ने ब्रान्डले चाहिँ नेपालमै कस्तो high quality cold press oils बनाइरहेको रहेछ। अनि I used it, I loved it, I was promoting it without them knowing. म आफ्नै तालले प्रमोट गरिरहेको थिएँ। भएपछि उता जुवासमा त मजाले सेल्स भइरहेको रहेछ कि मेरो भिडियोजको through. That was back in 2020. अनि त्यसपछि Juas was very much impressed with my results of my video. It was very authentic with a strong brand voice. अनि त्यसपछि they approached me to collaborate for their products. So that's how it started. It was a very, very simple collaboration. It was a barter collab. There were no contracts. यो opportunity cost calculations केही पनि थिएन, तर ठिकै छ, every collaboration is a lesson learned. But oh my God, I was so happy. I'm getting free products to make a video भनेर एकदम खुसी लागेको थियो। So that is how it started.
From getting free products, barter भन्दा त्यही भन्छौँ हामी, उहाँहरूले हामीलाई प्रडक्ट दिनुहुन्छ, राख्नै दिनुहुन्छ, हामी चाहिँ त्यसको भिडियोज बनाउँछौँ। युजली कन्टेन्ट क्रिएटर्सको जर्नी त्यसरी सुरु हुन्छ। गेटिङ ब्याक टु you एकता, अहिले चाहिँ you own a brand. I'm sure you want to talk about that as well, र अफिलिएट्सको पनि अलिकति कुरा गरिदिनु न।
Okay, so हामी चाहिँ अहिले अलिकति रिल्सको थ्रु रेभेन्यू कसरी जेनेरेट गर्नेको कुरातिर लाग्दैछौँ।
So कतिजना क्रिएटरहरूले चाहिँ ब्रान्ड डिल्सबाट मात्र कमाइरहनुहुन्छ, which is great, very happy for them, but for me, I feel like that is not sustainable. Can I stay consistent? Can I do that forever in my life? पछिसम्म पनि यही गर्ने हो कि के गर्ने? So I already had built an audience who trusted me. So त्यसलाई म कसरी युज गर्न सक्छु, प्रपर युटिलाइज कसरी गर्न सक्छु all these audience for what भन्ने क्वेसन आयो कि मेरो माइन्डमा। त्यसपछि I started Jina Alchemy. It's my own skin care line. It's made in Nepal. We formulate ourselves, raw materials not imported, but local फार्मर्सहरूलाई support गरेर we started a business. And then that is a way to earn money. And now my social media platform is like a distribution channel to sell my products. I know? That is a way of earning money. That is how you can actually monetize, because नेपालमा मोनिटाइजेसन अझ पनि राम्ररी आइसकेको छैन। And another thing you told about affiliate marketing, I'm pretty sure affiliate marketing is a pretty new term to all of you. So affiliate marketing भनेको चाहिँ के हो भन्दा, suppose you promote a product, you give your code or your link. If your audiences trust you and buy through your code or your link, you earn a certain amount of commission. त्यो कमिसन थोरै होला, but if it scales up, you're gonna earn so much. अस्ति भर्खर मात्र दराजको 11/11 क्याम्पेन भएको थियो, where a girl earned 2 lakh rupees in 15 days just through affiliate marketing. इन्जिनियरको salary भन्दा नि धेरै, just in 15 days. So that's why joining affiliate marketing is a great opportunity and you should not miss that. It's completely free.
Okay, thank you so much. So Ekta started as a content creator, now she has a business. त्यो इन्कम, प्यासिभ इन्कम त्यहाँबाट नि आइरहेको हुन्छ एन्ड अल्सो अफिलिएट. Now Srishesh, हजुरको चाहिँ I content creator ब्रान्ड्सहरूबाट हजुरले कोलाबोरेसनबाट मोनिटाइज गर्नुहुन्छ होला र साथै we can see you in a lot of music videos as well. So मिडियातिर पनि तपाईँ फुल्ली आइराख्नु भएको छ, होइन? सो अलिकति हजुरले सजेसन कता कताबाट मोनिटाइज गर्न मिल्दो रहेछ हजुरको एक्सपिरियन्सले, त्यो पनि भनिदिनु न।
सो फर एभ्री वान जो चाहिँ क्रिएटर हुन्छ, उहाँलाई चाहिँ फर्स्ट ब्रान्ड ल्यान्ड गर्न मन छ, ब्रान्ड डिल ल्यान्ड गर्न मन छ। मैले चाहिँ कसरी स्टार्ट गरेको थिएँ भन्दा चाहिँ फर्स्टमै ब्रान्डले मलाई अप्रोच गरेको थिएन कि खास गरी। सो मलाई चाहिँ अरू कन्टेन्ट क्रिएटरहरूले जसरी एडहरू बनाउँथ्यो, मलाई नि कस्तो बनाउनु मन थियो कि हिरोशीले यस्तो दामी दामी बनाउँथ्यो, I really wanted to make an ad के, होइन। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फर्स्टमा देखाउनु पऱ्यो नि त मैले कसरी गर्छ सक्छ भनेर। सो म जहाँ कलेजमा काम गर्थेँ पहिला, एउटा भाइहरूले चाहिँ एउटा क्लोदिङ ब्रान्ड खोलेको थियो कि। सो मैले चाहिँ उनीहरूलाई अप्रोच गरेँ कि what if मैले लाइक मेरो लागि प्र्याक्टिस भयो नि त नि, म तिमीहरूको लागि म एउटा कन्टेन्ट बनाइदिन्छु, मेरो लागि पनि हेल्प हुन्छ होइन, it's win win situation भनेर चाहिँ मैले उनीहरूको लागि चाहिँ एउटा कन्टेन्ट बनाइदिएको थिएँ कि। अनि त्यो फर्स्ट भिडियो अलिकति ठिक ठिकै भयो, त्यति भ्युज आएन। अनि फेरि सेकेन्ड थर्डमा चाहिँ राम्रो रिच आयो कि। अब त्यो रिच आइसकेपछि अब then brand started noticing के। त्यसपछि देख्यो नि त, ए यसले त राम्रै एड गर्दो रहेछ भनेर। अनि त्यहाँदेखि त्यसपछि मलाई याद छ कि सेको बाई किलो रेस्टुरेन्ट चाहिँ मलाई फर्स्ट अप्रोच गरेको थियो, बोलायो होइन। Then we're on a table होइन। त्यसपछि अनि के गर्छ त, गर्ने हो कि होइन भनेर really impress by my work होइन। म चाहिँ अनि क्या डर लागिरहेको थियो, अब पैसा लिएर काम गर्न लाग्छ, भ्युज आइदिएन भने के गर्ने होइन, एकदमै रियली टेन्सनको कुरा थियो नि त। अनि मैले नाइ भन्न लागिसकेको थियो कि like let me think about it, म घर गएर सोध्छु, म नाइ भन्छु भनेर सोचिरहेको थियो। अनि उसले चाहिँ होइन यस्तो फ्याट्टै भन्नुपर्छ, गर्ने भए भन, नगर्ने भने अहिले भन भन चाहिँ ओके म गरिदिन्छु भनेर भने कि होइन। अनि I think that was a really good decision for me कि मैले त्यो नगरेको भए I think I won't be here talking with you guys यसरी के। त्यसरी चाहिँ मेरो एउटा फर्स्ट ब्रान्ड डिल चाहिँ मेरो भयो।
Amazing.
अनि त्यहाँबाट नै then brand started noticing, then त्यसपछि बिस्तारै बिस्तारै आउँदै थाल्यो। अनि त्यसपछि एकताले भने जस्तो अलिकति सेलेक्टिभ हुन थाल्यो एकदमै होइन, किनकि अब आफ्नो हेर्नु पऱ्यो, एकदम सेलेक्टिभ हुन थाल्यो। त्यसपछि चाहिँ या त्यसरी सुरु भयो। एन्ड then त्यसपछि बिस्तारै बिस्तारै I guess I did my first music video तपाईँसँगै गरेको थिएँ मैले, हामी सँगै थियो। अनि त्यहाँदेखि त्यहाँबाट देखिसकेपछि एडभर्टिजमेन्टहरूले पनि they started noticing हुन्छ, मलाई त एकदमै इन्ट्रेस्ट लाग्छ पहिलादेखि एक्ट गर्नु रमाइलो लाग्ने होइन। त्यहाँबाट चाहिँ यसरी जर्नी सुरु भयो भन्छु या।
त्यही त, because अब Srishesh always has been amazing with acting. अनि हामीले गरेको म्युजिक भिडियोमा चाहिँ ऊ रियल क्यारेक्टर, ऊ डनै बनेछ, ऊ बेमानै बनेछ होइन, उसको लागि बनाएको त्यो थियो होइन। सो बट भन्यो नि श्रीशेषले कि समटाइम्स पैसाले पैसा तान्छ भन्छ नि। सो ब्रान्ड भिडियोज तपाईँहरूको देखेरै अरू ब्रान्ड भिडियोजले अप्रोच गर्छ नि। मैले यो अघिदेखि कहिले पनि लजाउनु चाहिँ हुँदैन, सही कुराको लागि लजाउनु हुँदैन भनेको यही कारणले हो। किनभने त्यो नलजाइकन अप्रोच गर्नु ब्रान्डलाई पनि, हाम्रो त सिभी हो नि त, प्रोफाइल भनेको सिभी हो। तपाईँ 9 to 5 जब खोज्न जाँदाखेरि त अफिस अफिसमा जानुहुन्छ, यो त हामीले पठाउने हो नि त त्यसरी। So that is also way to get work. And now Supath, going back to you, हजुरको त्यो फर्स्ट ब्रान्ड कोलाबोरेसन कस्तो थियो होला? Because yours is very different होइन, ट्राभल पनि आउँछ होला, इमोसनली त्यो पनि आउँछ, जुन चाहिँ कसरी त्यसलाई अब मोनिटाइज गर्ने, अब जसरी श्रीशेषको एकताको हुन्छ नि,